युट्युब भिडियोमा भ्युज कसरी बढाउने र त्यसै गरी युट्युब च्यानलमा सब्सक्राइबर कसरी बढाउने। यदि तपाईँ युट्युबमा कन्टेन्ट क्रिएटर हुनुहुन्छ भनेपछि तपाईँको मनमा आइराख्ने प्रश्न भ्युज कसरी बढाउने, सब्सक्राइबर कसरी बढाउने, च्यानल मोनिटाइज कसरी गर्ने र हामीले चाहिँ अडियन्सलाई चाहिँ कसरी बढाउन सक्छौँ भन्ने प्रश्न चाहिँ तपाईँमध्ये धेरैजनाकोमा हुन्छ। साँच्चीकैमा हामीले चाहिँ युट्युबमा भ्युज र सब्सक्राइबर कसरी बढाउन सक्छौँ भन्ने बारे आजको भिडियोमा हामी छलफल गर्नेछौँ, जसमा चाहिँ हाम्रो टार्गेट के हुन्छ भनेपछि भ्युज बढाउने टार्गेट हुन्छ र 1K subscriber बढाउने मेनली सुरुमा टार्गेट त्यही हुन्छ। तर हामीले टार्गेट के लिन पर्ने हुन्छ, हामीले चाहिँ टार्गेट चाहिँ अडियन्स बिल्ड गर्नमा लिन पर्ने हुन्छ। सो त्यसमा चाहिँ तपाईँ कमी हुनुहुन्छ। हामीले चाहिँ सब्सक्राइबर भन्दा पनि 1K subscriber बनाउने, 4000 घन्टा वाच टाइम पुर्याउने र मोनिटाइज गर्ने हाम्रो सुरुमा इनिसियल टार्गेट त्यही हुन्छ र धेरैजनाको पनि त्यही हुन्छ। तर हामीले चाहिँ लिन पर्ने मेन मोटिभ टार्गेट भनेको नै हाम्रो अडियन्स बिल्ड गर्नमा हो र भिडियोलाई चाहिँ र च्यानललाई चाहिँ लङ टर्ममासम्म चलाउनका लागि लिनुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ हामीले कसरी चाहिँ आफ्नो भिडियोलाई प्रमोट गर्न सक्छौँ, अरू अडियन्समा पुर्याउन सक्छौँ, आफ्नो अडियन्सहरू लोयल अडियन्समा चाहिँ कसरी पुर्याउन सक्छौँ र भिडियोमा भ्युज ल्याउनका लागि, भिडियोमा भ्युज ल्याउने भनेको अब सर्चेबल टपिक हो। हामीले सर्चेबल टपिकमा आधारित रहेर चाहिँ कन्टेन्ट बनायौँ र त्यसै गरी कन्टेन्ट क्वालिटी पनि राम्रो हुनु पर्यो। अहिलेको कम्पिटिसनको जमाना छ। सो तपाईँले टार्गेटेड अडियन्सलाई पुर्याउनका लागि चाहिँ कन्टेन्ट राम्रो बनाउनु पर्यो, सर्चेबल कन्टेन्ट बनाउनु पर्यो, टाइटल, डिस्क्रिप्सन, थम्बनेल सर्चेबल त्यो राख्नु पर्यो, एसइओ गर्न जान पर्यो र यहाँ धेरै कुराहरू छ तपाईँले भ्युज ल्याउनका लागि, अडियन्स बिल्ड गर्नका लागि, सब्सक्राइबर बढाउनका लागि। सो त्यो कुराहरू हामी चाहिँ यो भिडियोमा डिस्कस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। या तपाईँ मेरै च्यानलको कुरा गर्नुहुन्छ भनेपछि मैले चाहिँ लगभग 2 महिना जति भयो यो च्यानल बनाएको र यसमा चाहिँ मैले कन्टेन्टहरू लगभग छ जुन ट्रेन्डिङ चलिरहेको छ र तपाईँले सर्च गर्नुभयो भने पनि मेरो चाहिँ ऱ्याङ्किङ गर्छ। तपाईँले यस्तो भिडियोहरूलाई ऱ्याङ्किङ गराउन सक्नुभयो भनेपछि तपाईँको कन्टेन्ट, अडियन्स, भ्युज सबै कुरा बढ्छ हैन। सो सबभन्दा पहिला चाहिँ तपाईँले कन्टेन्ट चाहिँ राम्रो बनाउन सक्नु पऱ्यो हैन। मैले चाहिँ बिचमा चाहिँ अलिकति अस्ति ग्याप लगेको थिएँ। सो सुरु सुरुमा चाहिँ डेली रूपमा चाहिँ लगभग डेलीभन्दा पनि रेगुलर रूपमा 2-3 दिनको आसपासमा त्यस्तोमा अपलोड गर्नुहुन्छ भनेपछि तपाईँले डेली रूपमा चाहिँ गर्नुपर्ने हुन्छ। ल एक पहिला सुरु सुरुमा त तपाईँले डेलीको डेली कन्टेन्ट हाल्नुपर्ने हुन्छ कि। सो त्यसको लागि अब कन्टेन्ट हाल्नुभयो, कन्टेन्ट राम्रो बनाउनु पऱ्यो हैन। अब त्यसमा कन्टेन्ट क्वालिटी चाहियो, बोल्न राम्ररी कन्फिडेन्ट भएर बोल्न सक्नु पऱ्यो र त्यो कुरा चाहियो। र त्यसमा अतिरिक्त थम्बनेल राम्रो चाहियो, युट्युब च्यानलको ब्यानर चाहियो, युट्युब च्यानल हेर्दाखेरि अब सबै कुरा फिट हुन पऱ्यो, भिडियो, त्यसपछि प्लेलिस्ट, अनि त्यसपछि सबै कुराहरू राम्रो हुन पऱ्यो हैन। त्यसै गर्दै तपाईँले अनि अर्को कुरो के हुन्छ भनेपछि तपाईँले अब जस्तै कन्टेन्ट बनाउनु भयो, राम्रो बनाउनु भयो, तर त्यसमा चाहिँ अब भ्युज नै आएन, मान्छेहरू अडियन्स हेर्नै आएन, तपाईँले राम्रो बनाउनु भएको छ, ल थम्बनेल सबै कुरा टाइटल डिस्क्रिप्सन लेख्नु भएको छ तर हेर्न आएनन् भनेपछि अब त्यसलाई प्रमोट पनि गर्न सक्नुहुन्छ तपाईँले। अब सबभन्दा पहिला त टाइटल र डिस्क्रिप्सन राम्रो लेख्नुभयो भनेपछि सर्चेबल टपिकमा चाहिँ तपाईँको भिडियो आइहाल्छ। भिडियो अब मान्छेले सर्च गर्दै हेर्दै जाँदाखेरि तपाईँको अब जतिजना धेरैले हेऱ्यो त्यति त्यति ऱ्याङ्किङ गर्दै जान्छ भिडियो। सो यदि तपाईँको राम्रो बनाइराख्नु भएको छ तर पनि भएको छैन भने तपाईँले प्रमोट पनि गर्न सक्नुहुन्छ। तपाईँले त्यो भिडियोलाई स्पोन्सर गरेर युट्युबमा पे गरेर अब त्यस्तोको आधारमा चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईँको क्वालिटी, कन्टेन्ट क्वालिटी राम्रो छ, अडियन्स ल्याउन चाहनुहुन्छ, तपाईँको टार्गेटेड अडियन्समा चाहिँ पुगेको छैन भनेपछि त्यो गर्न सक्नुहुन्छ। प्रमोट गर्नुभयो भनेपछि तपाईँले अब त्यो पैसा तिरेर त्यस्तो गरेर युट्युबमै प्रमोट स्पोन्सर गर्न सक्नुहुन्छ। सो अर्को कुरो के हुन्छ भनेपछि तपाईँले सही तरिकाबाट भिडियो अपलोड गर्न जान्नुपर्ने हुन्छ र त्यसै गरी टाइटल, डिस्क्रिप्सन, च्यानल सबै कुराहरू राम्रोसँग बनाउन जान्नुपर्ने हुन्छ। सो त्यसको लागि मैले अलरेडी नै धेरै भिडियोहरू बनाइसकेको छु। युट्युब च्यानल कसरी बनाउने, अपलोड कसरी गर्ने, सर्ट्स अपलोड कसरी गर्ने, ट्याग्स, टाइटल, डिस्क्रिप्सन सबै कुराहरू कसरी चाहिँ हामीले लगाउन सक्छौँ र ऱ्याङ्किङमा कसरी ल्याउन सक्छौँ भन्ने मैले धेरै भिडियोहरू अपलोड गरिसकेको छु। तपाईँ यो प्लेलिस्टमा गएर तपाईँले यो युट्युब रिलेटेड टपिक्समा त्यहाँ हेर्न सक्नुहुन्छ र त्यसमार्फत तपाईँले बुझ्न सक्नुहुन्छ कि कसरी चाहिँ हामीले बनाउन सक्छौँ, यस्तो कन्टेन्टहरूलाई ऱ्याङ्किङ गर्न सकिने तपाईँको लागि एकदमै युजफुल कुराहरू छ। अनि तपाईँ जुनसुकै क्याटेगोरीको पनि भिडियो बनाउनुहुन्छ भनेपछि त्यसलाई चाहिँ अहिलेको लगभग अहिले ट्रेन्डिङ टपिक र त्यसपछि तपाईँले सर्चेबल टपिकमा चाहिँ आधार रहेर भिडियो बनाउनु पर्ने हुन्छ। जस्तै म टेक रिलेटेड बनाउँछु भनेपछि मैले सर्चेबल टपिक, थम्बनेल कसरी बनाउने, युट्युब च्यानल कसरी बनाउने, भ्युज कसरी ल्याउने, भिडियो कसरी राख्ने, सही तरिकाबाट अपलोड कसरी गर्ने, त्यस्तो टपिकमा भिडियो बनाउँछु। सो त्यस्तो टपिकमा सर्चेबल मान्छेले सर्च गरिराख्छ, हेरिराख्छ होइन। सो यसमा हुन्छ। यदि तपाईँ भ्लग बनाउनुहुन्छ भनेपछि जस्तै अहिले ट्रेन्डिङ पनि चलिरहेको कुराहरू राख्न सक्नुहुन्छ होइन। अब जस्तै भ्लग बनाउनुहुन्छ भने चाहिँ अहिले भ्लगिङमा के छ, अब फुड भ्लगिङ, मोटो भ्लगिङ, अब कस्तो खालको डेली भ्लग, यस्तो खालको कुन टपिक चाहिँ अहिले ट्रेन्डिङ छ त्यो कुराहरू हेर्न सक्नुहुन्छ। र अहिलेको समसामयिक विषयहरू तपाईँले युट्युबमा, टिकटकमा अनि त्यसपछि अन्य ठाउँमा चलिरहेको जुन जुन जल्दो बल्दो टपिक छ त्यसलाई चाहिँ कभर गरेर भिडियो बनाउन सक्नुभएपछि ट्रेन्डिङ हुन्छ। र यसै गर्दै अनि तपाईँले टिकटकमा सबभन्दा ठुलो कुरो टिकटकमा चाहिँ तपाईँले आफ्नो भिडियोको क्लिपहरू र आफ्नो भिडियोहरू बनाएको त्यो क्लिपहरू राख्नुभयो, लिङ्कहरू सेयर गर्नुभयो सुरु सुरुमा भनेपछि तपाईँकोमा चाहिँ अडियन्सहरू सेयर आउँछ होइन। सो तपाईँले त्यस्तो राम्रो युजफुल भिडियो बनाउनु भएको छ, अब त्यसको सर्ट्स भिडियोलाई चाहिँ क्लिप गरेर चाहिँ क्लिप बनाएर अन्य सोसल मिडियामा हाल्नु होला र त्यहाँ चाहिँ आफ्नो लिङ्कहरू अब यो च्यानललाई सब्सक्राइब गर्नु होला भनेर त्यहाँ चाहिँ भिडियोहरू बनाएर राख्न सक्नुहुन्छ अन्य सोसल मिडियामा। सो त्यहाँबाट अब तपाईँको भिडियो युजफुल छ भने त्यहाँबाट अडियन्सहरू अभियसली पनि आइहाल्छ तपाईँको भिडियोमा। सो तपाईँले मेरो यो युट्युब अनि त्यसपछि इन्स्टा, यो टिकटक, ट्विटर यो कुराहरू हेर्नुभयो भनेपछि मैले त्यहाँ प्रत्येक भिडियोको कपी यो जुन क्लिपहरू बनाएर त्यहाँ राखेको हुन्छु। सो त्यहाँबाट भिडियोहरू हेर्ने मान्छेले मेरो भिडियोमा यहाँ च्यानलमा भिजिट गर्छ, सब्सक्राइब गर्छ र भिडियो पनि हेर्छ। र तपाईँले यस्तो ट्रेन्डिङ टपिक र सर्चेबल टपिक चाहिँ कसरी पाउने त? ट्रेन्डिङ टपिक पाउनका लागि यो युट्युबको यो माथि ट्रेन्डिङ भन्ने अप्सन छ, यसबाट गएर अहिले मुभी, म्युजिक जे जे ट्रेन्डिङ छ त्यसको आधारमा चाहिँ भिडियो बनाउन सक्नुहुन्छ र तपाईँले भ्लगिङ यताउता कुराहरू पनि हेर्न सक्नुहुन्छ। र तपाईँले वाइटी स्टुडियोमा यो ट्रेन्ड्स भन्ने अप्सन छ, ट्रेन्ड्स भन्ने अप्सनबाट तल हेर्न सक्नुहुन्छ तपाईँको भिडियो अथवा तपाईँको च्यानलसँग मिल्दोजुल्दो भिडियोहरू धेरै हुन्छन् हैन। सो त्यहाँ त्यस्तो कन्टेन्टलाई चाहिँ त्यो हेरेर अब तिनीहरूको आधारमा चाहिँ बनाउनु पनि सक्नुहुन्छ। मैले त्यसबारे अलरेडी नै युट्युब स्टुडियो यो कसरी चलाउने, कसरी सेटिङ अन गर्ने भन्ने भिडियो बनाइसकेको छु, त्यसमा हेर्नुभयो भने तपाईँ क्लियर हुनुहुन्छ। र यसै गर्दै तपाईँले अब कन्टेन्ट आइडियाहरू त्यसबाट वाइटी स्टुडियोको ट्रेन्ड्सबाट लिन सक्नुहुन्छ अनि यो युट्युबको माथि ट्रेन्डिङबाट पनि लिन सक्नुहुन्छ। अनि त्यसै गर्दै तपाईँले अब अहिलेको समयमा रहेर तपाईँले अब सर्चेबल टपिक्स ग्रिनेबर जहिले पनि चलिराख्ने त्यस्तो टपिकहरू बनाउन सक्नुहुन्छ। यदि तपाईँ टेक रिलेटेड यस्तो कुराहरू बनाउनुहुन्छ भने, भ्लग बनाउनुहुन्छ भनेपछि तपाईँले अब अहिले जे जे चलिरहेछ, मान्छेले कस्तो भिडियो हेर्न रुचाइरहेछ, अब फुड भ्लगिङ, सर्ट भ्लगिङ हुन्छ नि, अब मिनी भ्लग, अब लङ भ्लग, कस्तो भ्लगहरू बनाउन सुरु गरिरहेछ र भ्लगहरू हामीले कसरी अपलोड गर्ने, कसरी एडिट गर्ने र त्यसपछि हामीले कसरी चाहिँ यसलाई चाहिँ हामीले ट्रेन्डमा ल्याउन सक्छौँ, सर्च रिजल्टमा ल्याउन सक्छौँ भन्ने कुरा पनि यहाँ धेरै हुन्छ। सो त्यसको लागि मैले त्यहाँ भिडियोमा चाहिँ कसरी बनाउन सक्छौँ, कसरी एडिट गर्न सक्छौँ र कसरी चाहिँ हामीले अपलोड गर्न सक्छौँ त्यो सबै कुरा मैले बताइसकेको छु। तपाईँले सायद मिस गर्नुभएको होला, त्यो प्लेलिस्टमा गएर चेक गर्नु होला। यहाँ अब म तपाईँलाई भिडियो अपलोड गर्नदेखि लिएर त्यो सबै कुराहरू मैले बताएको नै छु, त्यो डिटेलमा भिडियो हेर्नु होला। म सर्टमा के बताउँछु भनेपछि तपाईँले अहिले ट्रेन्डिङ र जल्दो बल्दो टपिक र ग्रिनेबर टपिकलाई त्यस्तोलाई चाहिँ तपाईँको अब कन्टेन्टको आधारमा चाहिँ सिलेक्ट गर्नु होला र त्यसमा कन्टेन्ट एकदम राम्रो बनाउनु होला। अहिले चाहिँ एकदम एडिटिङको कुराहरू पनि हुन्छ र त्यो सबै कुराहरू पनि हुन्छ, त्यो चाहिँ तपाईँले आधार रहेर बनाउनु पर्ने हुन्छ। तपाईँको एडिटिङ राम्रो भएन, बोल्ने शैली राम्रो भएन, कन्फिडेन्ट भएन भनेपछि मान्छेले हेर्दैन, त्यति अडियन्स रिटेन्सन आउँदैन। सो त्यो गर्नुपर्ने हुन्छ। कन्टेन्ट बनाउनु भयो भनेपछि अब तपाईँले एउटा राम्रो थम्बनेल बनाउनु पर्यो। थम्बनेलको लागि पनि भिडियो हेर्नु होला र त्यहाँ थम्बनेल एकदम आकर्षक थम्बनेल चाहियो अहिलेको र पुरानो स्टाइलमा बनाएको हुँदैन। मैले पिक्सल ल्याबमा कसरी थम्बनेल बनाउन सकिन्छ, ब्यानर कसरी बनाउन सकिन्छ र फन्ट एड कसरी गर्न सकिन्छ राम्रो राम्रो भन्ने कुरा बताएकै नै छु। र यसै गर्दै अब तपाईँले थम्बनेल बनाउनु भयो, थम्बनेल राख्नुभयो, अब टाइटलमा अब सर्चेबल टपिकहरू तपाईँले युट्युबमा गएर माथि सर्च गर्नु होला र तपाईँले जे जे टपिकसँग जस्तै अनलाइन अर्निङ छ भनेपछि अनलाइन अर्निङ भनेर सर्च गर्नुभयो भनेपछि त्यहाँ जे जे टपिकहरू आउँछन् त्यसलाई चाहिँ आफ्नो भिडियोको टाइटल र डिस्क्रिप्सनमा लगाउनु पर्ने हुन्छ। र त्यसरी ट्याक्सहरू सबै कुरा राख्नुभयो भनेपछि अब तपाईँले अब अडियन्सहरू कतिखेर एक्टिभ छ त्यो कुरा पनि हेर्न पर्ने हुन्छ। मेनली विशेष गरेर 5 बजेदेखि 6 बजे साँझको त्यो आसपासमा चाहिँ अडियन्सहरू धेरै एक्टिभ हुन्छ। सो तपाईँले सर्ट्सहरू लङहरू यस्तो अपलोड गर्नुहुन्छ भनेपछि त्यो समयमा चाहिँ अपलोड गर्न पब्लिक गर्न सक्नुहुन्छ, अगाडि चाहिँ अनलिस्टेड गर्नु होला। मैले त्यो कुरा बताइसकेको छु, मैले चाहिँ सर्ट्समा भन्दैछु तपाईँलाई होइन। अनि त्यसै गर्दै त्यो गर्नु होला। र अब तपाईँको के गर्नुपर्ने हुन्छ सेकेन्ड स्टेप भनेपछि तपाईँको मोबाइलमा लाग्छ मलाई मल्टिपल जिमेल्सहरू हुन सक्छन् होइन, हुन्छन्, त्यसबाट पनि तपाईँ लगातार भिडियो हेर्नुहुन्छ, सब्सक्राइब गर्नु भएको छ भनेपछि त्यस्तो चाहिँ नगर्नु होला। किन भनेपछि तपाईँको मोबाइलमा ल एउटा च्यानल छ, यो मेन च्यानलको जिमेल छ र अरू 4-5 वटा जिमेल अरू छन्, अर्को जिमेलमा लगइन गर्नुहुन्छ, त्यहाँबाट पनि भिडियो सब्सक्राइब गर्नुहुन्छ च्यानल भनेपछि अब के हुनसक्छ भनेपछि युट्युबले एउटै डिभाइसबाट मल्टिपल टाइम जस्तो वाच गरेको थाहा पायो भनेपछि तपाईँको कन्टेन्टलाई चाहिँ डिमोनिटाइज पनि गर्न सक्छ, पछि मोनिटाइजेसनमा इस्यु पनि आउन सक्छ। तर सुरु सुरुमा बिगिनरमा तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि मल्टिपल अरू जिमेल लगइन गर्नु होला र त्यो जिमेलबाट तपाईँले सब्सक्राइब नगर्नु होला, सुरुमा सब्सक्राइब नगर्नु होला। सर्चमा गएर अब तपाईँको भिडियो कुन टपिकमा छ, जस्तै अनलाइन अर्निङको टपिकमा छ भनेपछि त्यो सर्च गर्नु होला। अनलाइन अर्निङ भनेर माथि सर्च गर्नुभयो भनेपछि तपाईँको भिडियो नआउँदासम्म त्यहाँ स्क्रोल गर्नु होला, तपाईँको भिडियो त्यही सर्चेबल टपिकमा रहेर चाहिँ सर्च गर्नु होला। जस्तै मैले अपलोड गरेको छु युट्युब च्यानल कसरी बनाउने, त्यो सर्च गरेँ भनेपछि अरूको भिडियो आउँछ सुरुमा। तपाईँको न्यू कन्टेन्ट हुनुहुन्छ, तपाईँको अहिले कन्टेन्टमा भ्युज नै छैन भने सुरुमा आउँदैन। सो त्यसलाई चाहिँ अब हामीले सर्च गरेर निकाल्नु पऱ्यो रिजल्टमा। अब तपाईँले माथि फिल्टरमा गएर अहिले अब सर्च अहिले अपलोड गरेको लास्ट आवर्समा अपलोड गरेको भिडियो त्योमा गएर फिल्टरमा गएर तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। अब त्यही अनुसार तपाईँले सर्चेबल टपिकमै रहेर तपाईँको कन्टेन्ट सर्च गरेर हेर्नु होला। त्यस्तो गर्दाखेरि अब तपाईँको कन्टेन्ट चाहिँ सर्च रिजल्टमा जान्छ हैन। सो त्यो गर्नु होला। र त्यसपछि तपाईँले त्यसै गर्दै अब 3-4 वटा जिमेल छन् भने पनि सर्च गर्दै हेर्दै गर्नु होला, तर त्यसमा सब्सक्राइब चाहिँ नगरिहाल्नु होला लगत्तै हैन। सो पछि गर्दा पनि हुन्छ, त्यसमा सब्सक्राइब गऱ्यो भने पनि, तर त्यो तपाईँले अब सब्सक्राइब गर्दा बित्तिकै अब तपाईँको अडियन्सलाई चाहिँ एउटै मोबाइलबाट एउटै डिभाइसबाट हेरेको अथवा त्यस्तो भएको कुराहरू अलिक फ्युचरमा चाहिँ प्रब्लम हुनसक्छ, तर अहिलेको लागि हुँदैन। सो तपाईँले सब्सक्राइब नगरेरै नै हेर्नु होला कि अब त्यो हेर्नु होला कन्टेन्टहरू, त्यस्तै आफ्नो कन्टेन्टहरू सर्च गरेर लङ सर्च जुन पनि होस् सर्च गर्नु होला, त्यो टपिकमा ट्याक्कै तपाईँको टाइटल हान्नु होला, त्यो नआउँदासम्म तपाईँ त्यो सर्च गरेर हेर्नु होला है त।
अनि त्यस्तो गर्दाखेरि तपाईँको कन्टेन्ट सर्च रिजल्टमा आउँछ। सर्च रिजल्टमा आइसकेपछि तपाईँले वाच गर्नु होला, आफ्नो भिडियोलाई हेर्नु होला कहाँ के मिस्टेक छ, सबै कुराहरू। अब आफ्नो भिडियो कतिको इन्ट्रेस्टिङ छ, कतिको के छ, एडिटिङ सबै कुराहरू ल अरू अडियन्स भएर हेर्नु होला क्या। तपाईँले आफैले अब अडियन्स भएर कहाँ के मिस्टेक छ, कस्तो कुराहरू बोलिरहेको छु मैले र कति लेन्दी छ भिडियो, यो बिचमा झ्याउ लाग्ने यस्तो खालको भिडियो त छैन कतै, यस्तो खालको क्लिपहरू त्यस्तो खाले क्लिपहरू हेर्नु होला तपाईँले र त्यहाँ चाहिँ केही गल्ती भएको सुधार गर्न सक्नुहुन्छ अर्को भिडियोमा। सो तपाईँले हेर्नुभयो, अब त्यसबाट अब लाइक गर्नु होला, अब कमेन्ट पनि गर्नु होला, केही गर्न सक्नुहुन्छ। र त्यसै गर्दै तपाईँले त्यसलाई अब सेयर गर्नु होला। सुरु सुरुमा धेरै सेयर गर्दा पनि त्यति राम्रो हुँदैन, तर सेयर गर्नु होला। सेयर गरिसकेपछि आफ्नो ग्रुपहरूमा, त्यसपछि फेसबुकमा, त्यसपछि टिकटकमा, सब जहाँ जहाँ सोसल मिडिया छन् त्यहाँ पहिला लिङ्क सेयर गर्नु होला। र त्यसपछि त्यसको क्लिपहरू तपाईँले अगाडि एडिट गरेको त्यसको क्लिप बनाएर युट्युबमा, टिकटकमा, सम्पूर्ण ठाउँमा आफ्नो सोसल मिडियामा त्यो सेयर गर्नु होला। र यो भिडियोहरू अब इन्ट्रेस्टिङ छ भने मान्छेले युट्युबमा हेऱ्यो भने पनि अब यो हेर्नुपर्छ, अब फुल भिडियो अन युट्युब यसमा छ भनेर तपाईँले त्यहाँ लेख्नु होला। अब त्यसपछि त्यहाँ हेर्न आउँछ तपाईँको कन्टेन्ट होइन। सो त्यसै गर्दै तपाईँले विभिन्न सोसल मिडियामा आफ्नो कन्टेन्टलाई चाहिँ राख्नु होला र आफ्नो फ्रेन्ड्सहरूलाई, फ्यामिलीहरूलाई सबलाई सेयर गर्नु होला। सुरु सुरुमा सबैलाई हेरिदिन आग्रह गर्नु होला। र त्यसै गरी तपाईँको फेसबुक स्टोरीमा पनि त्यो स्क्रिनसट गरेर लगाउनु होला। म जसरी लगाउँछु, मलाई पनि तपाईँले फेसबुकमा अनि त्यसै गरी टिकटकमा अनि त्यसै गरी इन्स्टामा यिनीहरूमा फलो गर्नुभयो भनेपछि तपाईँले देख्न सक्नुहुन्छ कि म कसरी चाहिँ आफ्नो क्लिप बनाएर स्टोरीमा लगाउँछु, कसरी भिडियो अपलोड गर्छु र त्यो कुराहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ। सो त्यस्तो गर्नुभयो भने तपाईँको अडियन्स आउँछ र हेर्छ, सब्सक्राइब गर्छ, अनि त्यसपछि अनि तपाईँको अडियन्सहरू अरूलाई पनि सेयर गर्छ। अडियन्सले काम लाग्ने भिडियो छ, त्यस्तो छ, इन्ट्रेस्टिङ छ भनेपछि त्यसै गर्दै अडियन्सहरू आफै बढिहाल्छ र भ्युज पनि बढिहाल्छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै कुराहरू आफै बढिहाल्छ, त्यो बढ्ने कुरा हो। यस्तो लाइक, कमेन्ट, यो सेयर, सब्सक्राइब, यो सब्सक्राइब कसरी बढाउने, भ्युज कसरी बढाउने, यो भनेको जादुको कुरा होइन, स्वाट्ट जादु गरेर चाहिँ बढाउन सकिने कुरा होइन। सो यसको लागि चाहिँ मेहनत, कन्टेन्ट राम्रो चाहियो, कन्टेन्ट क्वालिटी राम्रो चाहियो र त्यसपछि अहिलेको टार्गेटेड अडियन्सलाई चाहिँ टार्गेट गर्न सक्नु पऱ्यो तिनीहरूलाई। र सुरुमा चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन गर्नु पऱ्यो, भिडियो अपलोड गर्ने प्रोसेस, थम्बनेल सबै कुरा एडिटिङ राम्रो हुनु पऱ्यो। कम्पिटिसनको जमाना छ। सो त्यही भएर चाहिँ तपाईँले एकदमै चाहिँ अब एक्टिभ भएर लाग्न पर्ने हुन्छ र सबै कुराहरूमा ध्यान पुर्याउन पर्ने हुन्छ। सो त्यो गर्दाखेरि तपाईँको अडियन्सहरू, भ्युज, सब्सक्राइबर त आफै बढिहाल्छ। हाम्रो मेन मोटिभ भनेको युट्युबमा आउनु भनेको पैसा कमाउनु हो। सो पैसा कमाउनका लागि अहिले सब्सक्राइबर बढाएर तपाईँको केही फाइदा हुँदैन। त्यस्तो सब्सक्राइबर बढाउने यस्तो चान्स तपाईँले अब धेरै धेरै जिमेल खोल्नुभयो, फटाफट सब्सक्राइब गर्नुभयो भनेपछि त्यस्तो कुनै अर्थ रहँदैन, जसबाट भ्युज आइरहँदैन र एउटै डिभाइसमा भयो भने पनि त्यस्तो समस्या आउन सक्छ। सो त्यही भएर चाहिँ अडियन्स बढाउने अनि त्यसपछि भ्युज बढाउने अनि त्यसपछि यो सब्सक्राइबर बढाउने भन्ने कुरा चाहिँ एकदमै गम्भीर विषय हो। सो यसलाई चाहिँ हामीले सही तरिकाले गर्नका लागि क्वालिटी कन्टेन्ट, राम्रो कन्टेन्ट, ट्रेन्डिङ टपिक र त्यसपछि सबै अपलोड गर्ने प्रोसेस, एडिटिङ, थम्बनेल सबै कुरामा ध्यान दिनुपर्ने हुन्छ। सो त्यो गर्नु होला। मैले चाहिँ यता युट्युब रिलेटेड टपिक्स भनेर त्यहाँ चाहिँ एउटा प्लेलिस्ट नै बनाएको छु, त्यो चेक गर्नु होला, तपाईँले चाहिँ एकदमै हेल्पफुल हुन्छ। सो तपाईँले यो भिडियो कस्तो लाग्यो त्यो चाहिँ कमेन्टमा चाहिँ लेख्न नभुल्नु होला र बाँकी के छ तपाईँको सजेसन चाहिँ कमेन्टमा दिन सक्नुहुन्छ र अन्य कुन टपिकमा भिडियो चाहिन्छ र तपाईँको मनमा प्रश्न भएको कुराहरू कमेन्ट गर्नु होला। र मैले पनि यस्तै थम्बनेलका लागि चाहिने, अन्य कुराको लागि चाहिने, earning apps related, without investment, real earning apps, यस्तो कुराहरू, मेटेरियलहरू सबै कुरा टेलिग्राममा पनि राखिदिएको छु। त्यहाँबाट तपाईँले यस्तो मेटेरियलहरू, एप्स रिलेटेड कुराहरू सबै पिन म्यासेजमा अथवा माथि सर्च गरेर पाउन सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ तपाईँले कमेन्ट गर्नु होला, म त्यसको लिङ्कहरू तपाईँले यो डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु। सो तपाईँले चाहिँ यो भिडियो कस्तो लाग्यो त्यो चाहिँ लेख्न चाहिँ अवश्य पनि नभुल्नु होला।